नमस्कार, अनलाइन समाचारमा तपाईलाई स्वागत छ। आज मिति विक्रमसम्म 2079 साल मंसिर 7 गते बुधबार। सदाझैं आज पनि हामी देश तथा विदेशमा भइरहेको महत्वपूर्ण खबरका साथ उपस्थित भएका छौं। हामी विभिन्न पलपलका अपडेट र सत्य तथ्य खबर लिएर हरेक दिन आउने गर्छौं। तपाईका लागि जान्नै पर्ने महत्वपूर्ण समाचार तथा जानकारी सहित कहाँ के भयो, कहाँ के हुँदैछ भन्ने विषयमा सम्पूर्ण खबर एकै ठाउँमा दिने हाम्रो प्रयास सदैव रहनेछ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै आडैमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् समाचार सुरु गरौं आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। देशभरको मत परिणाम आउने क्रम जारी। समानुपातिकमा राप्रपाले 50,000 कटाउँदा एमाले र कांग्रेसले कटाए 2 लाख बढी मत। देशमा परिवर्तनको सुरुवात भइसकेको निर्वाचित भएसँगै सोभिता गौतमको भनाई। बागलुङ 1बाट चित्रबहादुर केसी निर्वाचित। बर्दिया 2मा रेशम चौधरीका बुबा लालवीर चौधरी निर्वाचित। काठमाडौँ 6मा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल निर्वाचित। ताप्लेजुङबाट एमालेका योगेश भट्टराई निर्वाचित। रुकुम पूर्वबाट माओवादी केन्द्रका पूर्णबहादुर घरती निर्वाचित। झापा 2बाट प्रदेशसभामा एमालेका एकराज कार्की निर्वाचित। गुल्मीमा पुरानै प्रतिस्पर्धालाई हराउँदै प्रदेशसभा सदस्य एमालेका डिलीराम भूषाल निर्वाचित। गुल्मी क्षेत्र नम्बर 2मा विजयी एमालेका गोकर्ण विष्ट निकटतम प्रतिद्वन्द्वी रामकुमारी झाँक्रीलाई हराए। बधाई दिँदै झाँक्रीले भनिन्, विद्यालयमा पढेको भन्दा पनि बढी सिके। गोर्खाबाट प्रदेशसभामा माओवादीका कृष्णप्रसाद धिताल विजयी। चितवन 3मा राप्रपाको फराकिलो मतान्तर। हुम्लामा 4 दिनपछि मतपेटिका सदरमुकाम ल्याइयो। परीक्षा शुल्क बढाएको विरोधमा चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थी आन्दोलित। कास्की 3बाट प्रदेश सभामा एमालेका गुरुङ विजयी। बाँके 2 अन्तर्गत प्रदेश सभाका दुवै सीटमा जसपाको जित। सल्यानमा विद्यालय भवन बनाउँदा भ्रष्टाचार गरेको आरोपमा जनप्रतिनिधि सहित 6 जना विरुद्ध मुद्दा दर्ता। चलचित्र मिलनलाई प्रिमियरमा सुखद प्रतिक्रिया। दोस्रो दिन पनि नेप्से 7 अङ्कले घट्यो, 1 अर्बको कारोबार। र चीनको विश्वको सबैभन्दा ठूलो आइफोन कारखानामा विरोध प्रदर्शन, कर्मचारीद्वारा तोडफोड। अब समाचार विस्तारमा। आम निर्वाचनको जारी मतगणनामा समानुपातिकतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि 50,000 मत कटाएको छ। राप्रपाले 57,881 मत प्राप्त गर्दा कांग्रेस र एमाले 2 लाख मत कटाएका हुन्। पहिलो स्थानमा रहेको एमाले 2,42,536 मत पाएको छ भने कांग्रेसले 2,19,905 मत प्राप्त गरेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 1,22,294 मत, माओवादी केन्द्रले 1,07,008 मत प्राप्त गरेको छ। यस्तै जसपाले 18,000, जनमत पार्टीले 17,000, नेमकिपाले 16,000, नेकपा एकीकृत समाजवादी पार्टीले 13,000 र नागरिक उन्मुक्ति पार्टीले 11,000 मत कटाएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 2 की निर्वाचित प्रतिनिधि सभा सदस्य सोभिता गौतमले देशमा परिवर्तनको सुरुवात भइसकेको बताउनु भएको छ। बुधबार काठमाडौँ 2मा प्रतिनिधि सभा सदस्य निर्वाचित बनेपछि सञ्चारकर्मीसँगको कुरामा उहाँले परिवर्तनको सुरुवात भइसकेकाले कोही पनि नेपाली नागरिकहरू आत्तिनु पर्ने अवस्था नरहेको बताउनु भएको हो। अब देशमा नै नयाँ युवाहरूले केही न केही गरेर देशमै बस्ने वातावरण बनाउन सक्नुपर्ने भन्दै उहाँले अबको 5 वर्ष देशमा परिवर्तनको ढोका खुल्ला राख्ने धारणा व्यक्त गर्नुभयो। उहाँले प्रदेशको अहिलेको संरचनालाई सुधार गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। परिवर्तनको सुरुवात भइसक्यो, अब कोही पनि आत्तिनु पर्ने छैन। हामी जस्ता युवा पुस्ताहरू आज विभिन्न अवसरको खोजीमा विभिन्न देशमा, अब यो देशमा हामी आफै केही गर्नुपर्छ। कति देशबाट भाग्ने, कति सहज खोजेर अर्को देशमा मात्रै जाने उहाँको भनाइ छ। जिम्मेवारी वहन गर्न आफू सक्षम रहेको भन्दै सांसद गौतमले देशको गर्व गर्न लायक काम गरेर देखाउने बताउनुभयो। बागलुङ 1बाट प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी निर्वाचित हुनुभएको छ। बुधबार बिहान सकिएको मतगणनामा केसी 21,451 मत ल्याएर निर्वाचित हुनुभएको हो। यस क्षेत्रबाट 2074 सालमा निर्वाचित सूर्यप्रसाद पाठक भने 18,825 मतका साथ पराजित हुनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका खेमानन्द कणेल 9,181 र राप्रपाका लक्ष्मीप्रसाद सापकोटाले 903 मत प्राप्त गर्नुभयो।
बर्दिया क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेद्वार लालवीर चौधरी निर्वाचित हुनुभएको छ। गठबन्धनबाट नेकपा माओवादी केन्द्रका सुरेश पन्तलाई 136 मतले पछाडि पार्दै उहाँ निर्वाचित हुनुभएको हो। चौधरीले 26,520 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिद्वन्द्वी माओवादीका पन्तले 26,384 मत ल्याउनुभयो। यसैगरी नेकपा एमालेका पञ्चसिंह राठौरले 16,090 मत प्राप्त गर्नुभयो भने राप्रपाका विनय रावलले 13,292 मत प्राप्त गर्नुभयो। लालवीर रेशम चौधरीका बुबा हुन्। रेशम चौधरीको उम्मेदवारी खारेज भएपछि नागरिक उन्मुक्ति पार्टीले स्वतन्त्र रूपमा उम्मेदवारी दिएर लालवीर चौधरीलाई सहयोग गरेको थियो। काठमाडौँ क्षेत्र नम्बर 6 मा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल निर्वाचित हुनुभएको छ। खनालले 14,204 मत प्राप्त गरेर निर्वाचित हुनुभएको हो। यस्तै नेकपा एमालेका सर्वेन्द्र खनालले 8,911 मत प्राप्त गर्दा नेपाली कांग्रेसका भीमसेन दास प्रधान 8,805 मतका साथ तेस्रो स्थानमा रहनु भएको छ। ताप्लेजुङबाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका सचिव योगेश भट्टराई निर्वाचित हुनुभएको छ। बुधबार सकिएको मत परिणामअनुसार सत्ता गठबन्धनको समर्थन पाएका नेकपा माओवादी केन्द्रका खेलप्रसाद बुदा छेत्रीलाई 208 मतान्तरले हराउँदै भट्टराई लगातार दोस्रो पटक सांसदमा चुनिनु भएको हो। भट्टराईले 21,943 मत पाउँदा निकटतम प्रतिद्वन्द्वी खेलप्रसादले 21,753 मत प्राप्त गर्नुभएको हो। उहाँ 2074मा पनि यही क्षेत्रमा निर्वाचित हुनुभएको थियो। रुकुम पश्चिमबाट सत्तारूढ गठबन्धनका उम्मेद्वार बनेका नेकपा माओवादी केन्द्रका पूर्णबहादुर घरती मगर 12,262 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार कौशल कुमार मल्ललाई 7,041 मतान्तरले हराउँदै घरती मगर विजयी हुनुभएको हो। नेकपा एमालेका उम्मेद्वार मल्लले 5,221 मत प्राप्त गर्नुभएको हो। लुम्बिनी प्रदेशका निवर्तमान सभामुख समेत रहनुभएका घरती संघीय संसदमा भने यो पहिलो प्रवेश भएको जनाइएको छ। यस्तै प्रदेश 1 मा स्वतन्त्र उम्मेद्वार सुरुल पुन 4,465 मतका साथ विजयी हुनुभएको छ। सत्तारूढ गठबन्धनका साझा उम्मेद्वार माओवादी केन्द्रका तेज बहादुर औलीलाई 533 मतान्तरले हराउँदै उहाँ विजयी हुनुभएको हो। रुकुम पश्चिमकै प्रदेश 2 मा भने कांग्रेसका धन बहादुर केसी 4,862 मतका साथ विजयी हुनुभएको छ। सत्ता गठबन्धनका साझा उम्मेद्वार केसीले स्वतन्त्र उम्मेद्वार नरहरि खड्कालाई 2,618 मतान्तरले हराउनु भएको हो। स्वतन्त्र उम्मेद्वार खड्काले 2,244 मत प्राप्त गर्नुभएको हो। झापा क्षेत्र नम्बर 2 को प्रदेशसभा 1 मा नेकपा एमालेका उम्मेद्वार एकराज कार्की निर्वाचित हुनुभएको छ। उहाँले सत्ता गठबन्धनमा उम्मेद्वार रहनुभएका नेकपा एकीकृत समाजवादीका पुष्पराज पोखरेललाई 12,630 मतान्तरले पराजित गर्नुभएको हो। राप्रपासँगको चुनावी तालमेलका कारण कार्कीले 18,731 मत ल्याउँदा पोखरेलले 6,101 मत प्राप्त गर्नुभयो। भद्रपुर नगरपालिका 7 निवासी पोखरेल झापा क्षेत्र नम्बर 3 छोडेर क्षेत्र नम्बर 2 मा उठ्नु भएको हो। गुल्मी जिल्लाको क्षेत्र नम्बर 2 को प्रदेश सभा 1 मा नेकपा एमालेका डेलीराज भूषाल विजयी हुनुभएको छ। भूषालले 14,930 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका प्रतिस्पर्धी नेपाली कांग्रेसका भुवन प्रसाद श्रेष्ठले 13,880 मत प्राप्त गर्नुभएको हो। यस्तै प्रदेश सभाका उम्मेद्वार बनेका भूषाल र श्रेष्ठ 25 वर्ष अगाडिकै प्रतिस्पर्धी हुन्। तत्कालीन तमघास गाविसको अध्यक्ष पदका लागि 54 सालमा भूषाल र श्रेष्ठबीच प्रतिस्पर्धा भएको थियो। यस्तै 74 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा रेसुङ्गा नगरपालिका नगर प्रमुख पदमा कांग्रेसका श्रेष्ठ र एमालेका भूषालबीच प्रतिस्पर्धा भएको थियो। 54को निर्वाचनमा पनि त्यतिबेला गाविस अध्यक्ष कांग्रेसका श्रेष्ठ निर्वाचित हुनुभएको थियो। 74 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा रेसुङ्गा नगरपालिकाको नगर प्रमुख पदमा भने एमालेका भूषाल निर्वाचित हुनुभएको हो। यसपटक पनि प्रदेशसभामा भूषाल विजयी हुनुभएको छ। गुल्मी क्षेत्र नम्बर 2 मा विजयी नेकपा एमालेका गोकर्ण विष्टलाई निकटतम प्रतिद्वन्द्वी नेकपा एकीकृत समाजवादीकी रामकुमारी झाँक्रीले बधाई दिनुभएको छ। विष्टलाई दाजु अग्रजको सम्बोधन गर्दै उहाँले अपराह्न फेसबुकमा सन्देश मार्फत भन्नुभएको छ, गुल्मी जिल्लाको समग्र विकास र समृद्धिको यात्रामा म सधैँ साथमा रहनेछु। नेत्री झाँक्रीले निर्वाचनमा सहभागी हुँदा समाजमा अध्ययन गर्न सजिलो भएको बताउनु भएको छ। यो निर्वाचन मेरो लागि अत्यन्तै रोमाञ्चक बन्यो। ज्ञानको हिसाबले कुनै प्रसिद्ध विश्वविद्यालयमा पढे भन्दा पनि बढी उहाँले भन्नुभएको छ। समाज र सामाजिक जीवनका थुप्रै पक्षबारेमा समाजको पिँधसम्म पुगेर हेर्ने र बुझ्न र जान्ने मौका पाए। पछिल्लो 2.5 दशकमा नेपाली समाजमा उहाँले अराजनैतिक लोकतन्त्रको लागि गम्भीर र डरलाग्दो काम भएको बताउनु भएको हो।
गोर्खा क्षेत्र नम्बर 1 प्रदेश सभा 1मा नेकपा माओवादी केन्द्रका कृष्णप्रसाद धिताल विजयी हुनुभएको छ। सत्ता गठबन्धनबाट उम्मेदवारी दिएका धितालले नेकपा एमालेका सुरेन्द्र बहादुर थापालाई पराजित गर्नुभएको हो। धितालले 15,457 मत ल्याउँदा उहाँका निकटतम प्रतिस्पर्धी एमालेका थापाले 9,822 मत प्राप्त गर्नुभयो। चितवन क्षेत्र नम्बर 3मा राप्रपाका उम्मेद्वार विक्रम पाण्डेले अग्रता फराकिलो बनाउनु भएको छ। पाण्डेले 13,334 मत प्राप्त गर्दा माओवादी उम्मेद्वार बोजराज अधिकारीले 7,558 मत प्राप्त गर्नुभएको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार जिता बरालले 7,362 मत प्राप्त गर्दा स्वतन्त्र उम्मेद्वार दिनेश कोइरालाले 4,697 मत प्राप्त गर्नुभएको हो। हुम्लामा मतदान सकिएको 4 दिनपछि बुधबार मतपेटिका सदरमुकाम ल्याइएको छ। सर्कीघाट गाउँपालिकाको केन्द्रमा थन्केको 134वटा मतपेटिका नेपाली सेनाको हेलिकप्टर मार्फत सदरमुकाम सिमकोटमा ल्याएको हुम्लाका मुख्य निर्वाचन अधिकृत दिलप्रसाद सापकोटाले जानकारी दिनुभयो। सबै ठाउँबाट मतपेटिका ल्याएको र अहिले सबै ठाउँबाट मतपेटिका ल्याएको जनाइएको छ। परीक्षा शुल्क बढाएको विरोधमा चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीहरू आन्दोलनमा उत्रेका छन्। Manmohan medical college, Little Angel college, Nest medical college लगायतका कलेजले परीक्षा शुल्क बढाएको विरोधमा विद्यार्थीहरू आन्दोलित बनेका हुन्। चिकित्सा शास्त्र अध्ययन संस्था आईओएमले विभिन्न तहको परीक्षाको शुल्क बढाएको भन्दै उनीहरूले आन्दोलन थालेका हुन्। यसअगाडि नियमिततर्फ पुनः परीक्षाको परीक्षा शुल्क 2500 लिने गरेको थियो। आईओएमले पुनः परीक्षा सप्लिमेन्ट्रीको शुल्क पूर्व जानकारी बिना नै 11,500 पुर्याएको विद्यार्थीहरूको आरोप छ। आईओएमले कुनै जानकारी बिना नै शुल्क बढाएपछि चिकित्सा शिक्षा सङ्घर्ष अभियानको संयोजनमा आन्दोलन थालिएको हो। अभियानमा महासचिव सौगात पाण्डेले परीक्षा शुल्क बढाएको विरोधमा डिनको कार्यालय अगाडि धरना दिन थालिएको बताउनुभयो। कास्की क्षेत्र नम्बर 3 को प्रदेश सभा 1मा नेकपा एमालेका गणेशमान गुरुङ विजयी हुनुभएको छ। उहाँले सत्ता गठबन्धनका नेकपा माओवादी केन्द्रका उम्मेद्वार दुर्गादत्त भण्डारीलाई पराजित गर्नुभएको हो। गुरुङले 14,443 मत ल्याउँदा भण्डारीले 9,661 मत प्राप्त गर्नुभयो। जनता समाजवादी पार्टीका गत फागुन 13 गते एमाले प्रवेश गर्नुभएका गुरुङले प्रदेशको टिकट पाएका गुरुङले भारी मतान्तरले चुनाव जित्नु भएको छ। 36 सालमा विद्यार्थी आन्दोलनबाट राजनीति थाल्नुभएका गुरुङ 69 सालमा जातीय पहिचानको मुद्दा बोकेर एमालेबाट विद्रोह गरेर अशोक राईसँगै संघीय समाजवादी पार्टीतर्फ लाग्नु भएको थियो। प्रदेशसभा निर्वाचन अन्तर्गत प्रदेशसभा क्षेत्र नम्बर 2 बाँकीमा 2 सीटमा जसपा नेपालका उम्मेद्वार विजयी भएका छन्। बाँकी दुईमा प्रदेश 1मा भण्डारीलाल अहिर 11,504 मतसहित निर्वाचित हुँदा उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका विजयबहादुर यादवले 9,003 पाए। यस्तै नेपाली कांग्रेसका राजकुमार कुर्मीले 8,731 मत प्राप्त गरे। प्रदेशसभा 2मा जसपाका सुकुमार अग्रवाल 8,246 मतसहित निर्वाचित हुँदा एमालेका निरक बहादुर गुरुङले 6,709 मत प्राप्त गरे। तेस्रो स्थानमा रहेका कांग्रेसका सुरेन्द्र बहादुर हमालले 6,247 मत प्राप्त गरे। सल्यानको शारदा नगरपालिका 2 लुङ्हीपिल स्थित श्री त्रिभुवन जनमाध्यमिक विद्यालयको भवन निर्माणमा अनियमितता भएको अख्तियारको अनुसन्धान निष्कर्ष निस्केको छ। भवन निर्माण गर्दा भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। बुधबार विशेष अदालतमा मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभएको हो। आयोगले शारदा नगरपालिका 2का तत्कालीन वडाध्यक्ष केशव सिंह श्रेष्ठ, विद्यालय व्यवस्थापन समिति अध्यक्ष नवराज शर्मा, भवन निर्माण समितिका अध्यक्ष रिमलाल भण्डारी र तत्कालीन प्र माधव विक्रम जोशी विरुद्ध मुद्दा दायर गरेको हो। आगामी शुक्रबार मङ्सिर 9बाट प्रदर्शनमा आउने तयारीमा रहेको फिल्म मिलनको मंगलबार साँझ किर्तिपुर स्थित किर्तिपुर सिनेप्लेक्समा गरिएको प्रिमियरबाट फिल्मले सकारात्मक प्रतिक्रिया पाएको छ। प्रिमियरमा फिल्मको कथावस्तु, कलाकारको काममा समेत तारिफ भएको छ। फिल्मका निर्देशक टेक पौरखी राई हुन्। वरिष्ठ कलाकार निर शाह फिल्मले दर्शकको ध्यान तान्ने बताउनुहुन्छ। उहाँले फिल्म दर्शकलाई भरपूर रूपमा हँसाउन सफल रहने बताउनुभयो। नेपालमा बनेका हरेक फिल्मले सफलता हासिल गर्नुपर्छ। हामीले फिल्मका प्रिमियर सोहरूलाई एक प्रकारको उत्सवको रूपमा लिने गर्छौँ। त्यो खुसीको कुरा हो। नेपाली फिल्म क्षेत्र ठूलो बन्दै गएको छ। यो कुरालाई सरकारले पनि ध्यान दिनुपर्ने शाहको भनाइ छ। अभिनेता सलन बस्नेत र कुशल शाह ठकुरीले फिल्मको कथा मन परेको बताए। प्रिमियरमा नव अभिनेता कुशल र अभिनेत्री शिल्पा थापाको कामको तारिफ भयो। निर्वाचनपछि खुलेर शेयर बजार दोस्रो दिन पनि 7 अङ्कमा गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार यस्तै नेप्से सूचक 7.72 अङ्कले घट्दै 1921.99 अङ्कमा झरेको छ। अघिल्लो दिन अर्थात् मंगलबार पनि शेयर बजार परिसूचक नेप्से 7 अङ्कको गिरावट आएको थियो। यस्तै बुधबार क वर्गको सेन्सिटिभ इन्डेक्स समेत 1.70 अङ्कले घट्दै 377.90 अङ्कमा झरेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। चीनमा रहेको सबैभन्दा ठूलो आइफोन उत्पादन गर्ने कारखानामा भएको विरोध प्रदर्शनका तस्बिर सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। यो कारखाना चीनको झोङजाउमा रहेको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोमा सयौं कर्मचारीले र्याली गरेको देख्न सकिन्छ। आन्दोलनरत कर्मचारीलाई प्रहरीले रोकिरहेको छ। प्रहरीले आफूमाथि कुटपिट गरेको आन्दोलनकारीको भनाइ छ। गत महिना कोरोना संक्रमित बढेपछि आइफोन निर्माता फक्सकनले कारखाना बन्द गर्नु परेको थियो, जसका कारण केही कर्मचारीहरूले कारखाना छाडेका थिए। कर्मचारीको अभावका कारण कम्पनीले नयाँ कामदारलाई राम्रो बोनस दिने बाचा गरेको थियो। फक्सकनले कारखानामा यी झडप बारेमा कुनै पनि बयान र जानकारी दिएको छैन। भिडियोमा आन्दोलनकारीले आफ्नो अधिकार बचाउनु पर्ने भन्दै आइरहेका छन्। कतिपय कामदारले रडले सीसीटीभी क्यामेरा र झ्यालका सिसा समेत फोडेका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।